ए हेलमेटै छोडेर रहेछ।
किन आउनु भएको थियो आज?
आज हामी चाहिँ पटक पटक महिलामाथि हुने महिला हिंसा र अहिले तत्काल मात्र चाहिँ वन मन्त्रीले जसरी चेपाङ बस्ती जलाउनु भएको छ, किनभने मानवीयताको अधिकार हुन्छ, गरिबहरूमाथिको निरन्तर प्रहार कहिलेसम्म भनेर हामीले चाहिँ आज उहाँको पुत्ला दहन गर्ने कार्यक्रम छ, त्यहाँ पुत्ला दहन भइरहेको छ।
कसको पुत्ला जलाउँदैन?
वन मन्त्रीको।
किन आउनु भएको थियो आज?
आज हामी चाहिँ पटक पटक महिलामाथि हुने महिला हिंसा र अहिले तत्काल मात्र चाहिँ वन मन्त्रीले जसरी चेपाङ बस्ती जलाउनु भएको छ, किनभने मानवीयताको अधिकार हुन्छ, गरिबहरूमाथिको निरन्तर प्रहार कहिलेसम्म भनेर हामीले चाहिँ आज उहाँको पुत्ला दहन गर्ने कार्यक्रम छ, त्यहाँ पुत्ला दहन भइरहेको छ।
कसको पुत्ला जलाउँदैन?
वन मन्त्रीको।
कसरी यस्तो तपाईँले मात्रै गरेर हुन्छ? को छ नबोल्ने? वनमन्त्रीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
महिला हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
महिला हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
मलाई चाहिँ गर्ने जतिखेर पनि रोक्ने।
अर्को पनि ल्याउनु पर्ने त्यहाँ पो रेडी छु।
बिहान कमाएर बेलुका के खाऊ भन्ने चेपाङ बस्तीका जनताहरूलाई मार्ने, अर्काको घर जलाउने नालायक।
हामीले पुत्ला दहन गरेका छौँ होइन, हाम्रो सांकेतिक विरोध हो। यसमा प्रहरीले हस्तक्षेप गरे पनि हाम्रो कुनै पनि उसमा रोकिँदैन, किनभने आज पुत्ला दहन भएको छ, भोलि यस्तै किसिमको निरन्तर अन्याय भइरहने हो भने देशमा फेरि यसरी नै आगो बल्छ। गरिबले बाँच्न पाउने कि नपाउने हो देशमा? गरिबको देश हो कि होइन? गरिब बस्ती जलाएर आज गर्न खोजेको के? आज दिनदहाडे एउटा महिलामाथि एसिड प्रहार भइरहेछ, त्यति बेला पनि त्यसलाई चाहिँ उपयुक्त कानुन छैन भनेपछि अझ हामीले एउटा निरन्तर रूपमा के अरे यो चाहिँ सांकेतिक उ गर्दा पनि प्रहरीको हस्तक्षेप हुन्छ। आदरणीय पत्रकार साथीहरू, जसले आफूलाई क्रान्तिकारी सरकार भन्छ, जसले आफूलाई सर्वहाराको सरकार भन्छ, उसैले चेपाङ बस्तीमा आगो लगाएको छ, चेपाङ बस्तीलाई डोजेर आएको छ, चेपाङ बस्तीमा चाहिँ हात्ती लाई रगटेको छ। हो, यसैका विरुद्ध हामी यहाँ तमाम नेपाली जनताको प्रतिनिधित्व गरेर चाहिँ आज चाहिँ शक्ति उपस्थित वनमन्त्रीको चाहिँ हामीले पुत्ला दहन गरेका छौँ, पुत्ला जलाएका छौँ। यसैको विरुद्ध प्रहरीले हस्तक्षेप गरेर हामीले जलाएको पुत्लालाई चाहिँ पुत्लामाथि चाहिँ हस्तक्षेप गरेको छ। त्यस्तै एउटा नेपाली नारी, नेपाली महिला ऊमाथि एसिड प्रहार गरेको छ। त्यो एसिड प्रहार गरेको मान्छेप्रति पनि यो सरकार उदासीन भएर बसेको छ।
एसिड छ्याप्नेलाई, एसिड छ्याप्नेको मुखमा एसिड छ्याप्नु पर्यो, टुँडीखेलमा फाँसी लाउनु पर्यो, जबसम्म हुँदैन। आज म, आज प्रमिला, आज को शर्मिला, भोलि तपाईँको पालो, सबैको मुखमा एसिड छ्यापिन्छ। जसले एसिड छ्याप्छ त्यसको मुखमा एसिड नछ्यापेसम्म केही पनि हुनेवालामा छैन। र त्यो वनमन्त्री होइन, वन मान्छे हो त्यो, त्यसलाई फाँसी लाउनु पर्छ। जसले अर्काको घरमा वनमा सीमामा आगो लाउँछ,
यो वनमन्त्री हो, यो वनमन्त्री।
त्यसको हात खुट्टा भाँच्नै पर्छ, नभाँचेसम्म हुँदैन। त्यो घरमा बसेर मात्र केही हुँदैन। सबैजना आउनुहोस्, आज प्रमिला होइन भोलि हाम्रो मुखमा एसिड छ्यापिन्छ।
पूर्व डिएसपी रञ्जन कोइराला जसले आफ्नो धर्मपत्नीलाई चाहिँ जिउँदै काटेर श्रीमती दिनदहाडे श्रीमती चाहिँ हत्या गरेर आज अपराधी निस्किरहेको छ नि, कुन कानुनी राज्यको तपाईँ कल्पना गर्नुहुन्छ? पूर्व डिएसपी उनलाई चाहिँ सर्वस्व सहित जन्मकैद गरेको थियो। श्रीमती हत्या गरेको अभियुक्तलाई अहिले यो
हामीले हेरेसम्म देखेसम्म तपाईँ
भएको छौँ, हामी आन्दोलन विषयमा सफल भएको छौँ। यो भौतिक शरीर हामीलाई चाहिँ कसले खोज्छ? यस्ता यो सरकारको भलाका टट्टु पुलिसले चाहिँ, यो सरकारको भलाका टट्टु नालायक निरीह पुलिसले चाहिँ हाम्रो पुत्ला खसेर हुनेवाला छैन। हामी विचारमा दृढ छौँ, हाम्रो विचार विजयी भएको छ, हाम्रो आन्दोलन सफल भएको छ, हामी आन्दोलनमा सक्सेस भएको छौँ। यही नै मुख्यतः कुरा।
कोही साथीहरूको केही प्रश्न छ भने
सबैजनालाई हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, त्यो घटना भनेको धेरै समय भइसक्यो। एसिड छाप्छ, 8 वर्ष 9 वर्ष जेलमा बस्छ, त्यसपछि ऊ छुट्छ। अपराधी त अपराधी हो नि। खै सिस्टम खै यहाँको? यहाँ नागरिकको दोष हो र राज्यको सिस्टम खै? आफ्नो ठुलो ठुलो बडा मान्छे चाहिँ जेलमा पऱ्यो भने 8 वर्षमा निकाल्ने, त्यो मृत्युको पैसा कसले तिर्छ? जबसम्म श्रीमती मार्ने नेपाली दिदीबहिनीको मुखमा एसिड छ्याप्ने आजको दिनसम्म कसैले सुन्नु भएको छ? कोही महिलाले पुरुषको मुखमा चाहिँ एसिड छ्यापेको घटना सुन्नु भएको छ? छैन आजसम्म। किनकि महिलाको मन हुन्छ, महिला भनेको देवी हो। तर पुरुष नरपिचास त्यस्ता व्यक्तिहरू जसले चाहिँ महिलाको मुखमा एसिड छ्याप्ने अनि 5 वर्ष 10 वर्ष मात्र जेलमा बसेर छुट्ने, अपराधी त अपराधी हो। टुँडीखेलमा जब सामूहिक तिनीहरूको चाहिँ फाँसी हुँदैन, यो कानुनले ल्याउँदैन, जबसम्म तिनीहरूलाई आगो लगाइन, तिनीहरूको मुख र शरीरमा चाहिँ एसिड हालेर नुन खुर्सानी चोपिँदैन, तबसम्म यो घटना निर्मूल हुँदै हुँदैन।
विगतका दिनहरूमा यसै गरी आन्दोलन भइराखेको थियो। अझसम्म अपराधीलाई कारवाही गर्ने, 2 दिन राख्ने, 2 दिन निकाल्ने भइरहेछ। नेपालमा बलात्कारी र एसिड फाल्ने मान्छेलाई कस्तो कानुन हुन आवश्यक छ?
जबसम्म
फाँसीको सजाय, इन्काउन्टरको सजाय हुनु पर्यो, चाहिँ के अरे हत्या गर्नेलाई र बलात्कार गर्नेलाई फाँसीको सजाय हुनु पर्यो, इन्काउन्टरको सजाय हुनु पर्यो, अलि एसिड छाप्नेलाई फाँसी दिनु पर्यो र लिङ्गै काट्नु पर्यो, होइन तिनीहरूको तुरी पनि काट्नु पर्यो, बलात्कार गरेको तुरी काट्नु पर्यो, अनि त्यसपछि बलात्कार गर्नेलाई इन्काउन्टर दिनु पर्यो, फाँसीको सजाय हुनु पर्यो र एसिड छाप्नेलाई पनि त्यसको तुरी चम्केर एसिड छाप्नेलाई पनि तुरी काट्नु पर्यो, त्यसपछि इन्काउन्टर फाँसीको सजाय हुनु पर्यो एसिड छाप्नेलाई पनि। र अहिलेको रञ्जन कोइराला छ पूर्व डिएसपी, त्यसलाई चाहिँ पुनर्गिरफ्तार गरेर त्यसलाई जन्मकैद सहित सर्वस्व हरण गरेर जन्मकैद सहितको सजाय हुनु पर्यो।
नेपालमा फाँसीको कानुन छैन, यसकारण पनि आज एकपछि अर्को अपराधी जन्मिँदै गएको छ। तसर्थ म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जबसम्म चाहिँ जसले बलात्कार गर्छ बलात्कारीलाई फाँसीको सजाय हुँदैन तबसम्म यस्ता आज नाबालक, वृद्ध, सुत्केरी लगायतका नारीहरू बलात्कृत भइरहन्छन्। आज चाहिँ चेलीहरू चाहिँ अनुहारमा एसिड छापेर जन्म र मृत्युको चाहिँ उसमा चाहिँ जिन्दगीभर बस्न बाध्य भइरहेका छन्। र अपराधी खुलेआम अपराधी आफ्नो आज श्रीमती मार्छ, 2 दिनपछि चाहिँ पैसाको ब्याग लगेर आज न्याय बिग्रिरहेको अवस्था छ। यस्तो राज्यमा तपाईँ कसरी कानुनी राज्यको परिकल्पना गर्नु सक्नुहुन्छ, कसरी सभ्य समाजको परिकल्पना गर्नुहुन्छ? तसर्थ मेरो आग्रह हो, मेरो अनुरोध हो, यो सरकारलाई चाहिँ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने हामी तमाम 3 करोड नेपाली मध्ये अधिकांश नारीहरूको यो आवाज हो। यो अनि
होइन सरकारले यदि सुन्नु, दिदी सुन्नु, सरकारले
सर्वोच्चको न्यायाधीश होइन, सुन्नुहोस्, सर्वोच्चको न्यायाधीश चोलेन्द्र शमशेर राणा छ नि, सर्वोच्चको न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लाएर उसलाई सर्वस्व सहित जन्म कैद गर्नु पर्यो,
हो। र अर्को कुरा सुन्नुहोस्, जो शासकहरूले अब यो नियम ल्याउँदैनन् भने हामीले नि एसिड छ्याप्न बेर छैन उहाँहरूलाई।
कानुन संशोधन गर्नु पर्यो, ऐन संशोधन गर्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो,
सम्झिनुहोस्, यो एसिड छ्याप्न हामीले बेर छैन अब उहाँहरूको मुखमा।
होइन संशोधन गर्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो, कानुन हुँदैन भने कानुन विघटन गर्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो।
होइन, चाह्यो भने अध्यादेश जारी गर्ने, चाह्यो भने अध्यादेश जारी गर्न सक्छ, उनीहरूले गर्न सक्दैन यो।
होइन, आज यही कानुनले गर्दा समाजमा सुन्नुहोस्, यही कानुनले गर्दा समाजमा निरन्तर अपराध जन्मिरहेका छन्, अपराधी जन्मिरहेका छन्, एकपछि अर्को भन्छ भने आज कानुन संशोधन गर्ने कि नगर्ने? कानुन संशोधन गरेर कानुनी राज्य साँच्चीकै यो देशमा कानुनी राज्य छ भन्ने तपाईँलाई चाहिँ आवाज दिलाउने कि नदिलाउने? यो जिम्मेवारी कसको? यो नेतृत्व जो नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूको जिम्मेवारी हो नि त। आज चाहिँ उक्त घटना घटे, तर किन घटे र त्यो घटनालाई चाहिँ हामीले निर्मूल पार्न कस्ता किसिमका उपाय अपनाउन सकिन्छ भन्ने कुराको चेतना नभएकालाई शासक भन्न मिल्दैन। र उहाँहरू सक्नुहुन्न भने उहाँहरू यस्तो किसिमको चाहिँ कानुन ल्याएर, यस्तो किसिमको नियम ल्याएर समाजमा चाहिँ अमन चयन, समाजलाई चाहिँ सुशासन चाहिँ बनाउनेतर्फ लाग्नुहुन्न भने छोड्नुहोस्, युवाहरूले अब नेतृत्व गर्छन्। म आग्रह गर्न चाहन्छु।
मैले यसैमा जोड्न चाहे, हिजोको दिनमा तपाईँहरूले नै महिला राज्यको उच्च पदमा हुनुपर्छ र मात्रै महिलाको हिंसा अन्त्य हुन्छ भन्नुभएको थियो। आज महिला राष्ट्रपति बनेका छन्, हिंसा त अन्त्य भएन।
महिलाको उच्च पदमा हामीले भन्दै गर्दा कार्यकारी पदमा हुनुपर्छ भनेका थियौँ। कार्यकारी राष्ट्रपति कार्यकारी पद होइन, आज त्यो कठपुतली हो। राष्ट्रपतिसँग के अधिकार छ? राष्ट्रपतिसँग अधिकार छैन। तपाईँले भन्न खोज्नु भएको त्यही नै होला। आज चाहिँ राज्यको उपल्लो तहमा राष्ट्रपति महिला हुनुहुन्छ र पनि महिला हिंसा भइरहेका छन् भन्न खोज्नु भएको होला। मैले यस अर्थमा पनि भन्दैछु, कार्यकारी पद महिलालाई दिनुपर्छ, किनभने महिला चेतनशील हुन्छन् र महिला भावनासँग जोडिएकी हुन्छन्। यसर्थ पनि महिलालाई चाहिँ अब यो देशको नेतृत्व दिनुपर्छ, त्यो पनि कार्यकारी।
हामीले भनिरहँदा यसो भनेको के तपाईँहरू कसरी बुझ्नुभयो कि महिला प्रमुख हुनुपर्छ देशको भनेको हो, महिला कार्यकारी प्रमुख हुनुपर्छ एकतिर, अर्कोतिरबाट चाहिँ अहिलेको महिला भनेको पार्टीबाट निर्देशित महिला हुन्, राजनीतिक पार्टीबाट निर्देशित महिला हुन्, कुनै दलबाट कुनै नेताबाट निर्देशित परिचालित महिला हुन्, कुनै एका दलले बनाएको महिला हो। हामीले भनेको चाहिँ स्वतःस्फूर्त चाहिँ साँच्चै राष्ट्रवादी क्रान्तिकारी महिला चाहिँ देशको कार्यकारी प्रमुख हुनुपर्छ भन्ने हो। तपाईँले कसरी बुझ्नुभयो?
ल हस्।
हस्, तपाईँहरूलाई समयको लागि धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको सञ्चार क्षेत्रबाट पनि।
र तपाईँहरूले भन्नुभयो कानुन चाहिँ इन्काउन्टर दिने कानुन छैन, तपाईँको चाहिँ कानुन चाहिँ फाँसी दिने कानुन छैन भन्नुभयो। यो चाहिँ महिला विरोधी कानुन, हत्यारालाई संरक्षण गर्ने कानुन, बलात्कारीलाई संरक्षण गर्ने कानुन, यो कथित सिआइएबाट चाहिँ निर्देशित कानुन, कथित सिआइएबाट बनेको कानुन तुरन्त जति सक्दो कानुन जति सक्दो चाँडो यो कानुन खारेजी गर्नु पर्यो, यो कानुन विघटित गराउनु पर्यो। त्यसपछि जनअनुमोदित जनताबाट चाहिँ लिखित संविधान चाहिँ लेखिनु पर्यो र मात्रै यहाँ चाहिँ महिलाहरूले न्याय पाउँछन्, र मात्रै यहाँ चाहिँ सुकुम्बासी सर्वहाराले मात्रै न्याय पाउँछन्, र मात्रै यहाँ चाहिँ निम्नवर्गीय उत्पीडित वर्ग जाति जनजातिहरूले न्याय पाउँछन्। यो कानुन जति सक्दो चाँडो यो कानुन खारेजी हुनु पर्यो, खारेजी गर्नु पर्यो।